प्रश्नदेखि भाग्ने नेता यी यहाँ छ गाडी भन्ने जवाफले बालेनमाथि नै प्रश्न उठायो। गाडी सम्बन्धी पत्रकारको प्रश्नमा काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले दिएको यी यहाँ छ गाडी भन्ने छोटो र व्यङ्ग्यात्मक जवाफले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा तीव्र बहस जन्माएको छ।
गाडीको विषयमा केही थोरै भनिदिनु।
यहाँ छ गाडी।
प्रश्नको उत्तरभन्दा जवाफ दिने शैलीमै देखिएको उपेक्षाले उनलाई समर्थन गर्नेहरूकै बीच पनि असहजता पैदा गरेको देखिन्छ। लोकतान्त्रिक प्रणालीमा सार्वजनिक पद धारण गरिसकेपछि वा राजनीति गर्ने घोषणा गरिसकेपछि प्रश्न सामना गर्नु नेताको दायित्व मानिन्छ। तर उक्त घटनामा बालेनले प्रश्नलाई ओभर स्मार्ट शैलीमा टार्दै अगाडि बढ्नुले उनको जवाफदेहितामाथि नै प्रश्न उठाएको आलोचकहरूको तर्क छ। विशेष गरी उपहार स्वरूप घडी लगाएको विषयमा पुराना नेताहरूलाई सामाजिक सञ्जालमै ट्रायल गरिने परिवेशमा सार्वजनिक सम्पत्तिसँग जोडिएको गाडीको प्रश्नलाई गम्भीर रूपमा नलिनु दोहोरो मापदण्ड भएको आरोप समेत उठिरहेको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, नेता भगवान होइनन्, आलोचना र प्रश्नभन्दा माथि कोही हुँदैनन्। परिवर्तनको भाषण गर्नेले झन बढी पारदर्शिता देखाउनुपर्छ। यस घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही समर्थक र नेताहरू बालेनको बचाउमा देखिए पनि चुनावपछि यस्ता विवादको डिफेन्स मोडमै समय खर्चिनुपर्ने जोखिम रहेको टिप्पणी समेत भइरहेको छ। अर्कोतर्फ बालेनको व्यवहारलाई लिएर आम मतदातामाझ दुई धारणा देखिन थालेका छन्। एकातिर हामी जस्तै हो, गल्तीबाट सिक्ला भन्ने बुझाइ, अर्कोतिर प्रश्नदेखि भाग्ने ओली शैलीकै जवाफ दिने नेता भन्ने निराशा। यही विविधताका कारण कतिपय मतदाताले मेरो भोट रासोपालाई हो, बालेनलाई होइन भन्ने स्पष्ट धारणा सार्वजनिक गर्न थालेका छन्। मिडिया फेस नगर्ने नेता कति समय टिक्छ? सबै बेला पत्रकार सम्मेलन आवश्यक नहोला, तर निर्णायक प्रश्न भने उत्तर योग्य हुनैपर्छ। यो लोकतन्त्रको न्यूनतम शर्त हो। राजनीतिमा कुल इमेज मात्र पर्याप्त हुँदैन, आचरण, जवाबदेहिता र निरन्तरताले नै नेतृत्वको विश्वसनीयता निर्धारण गर्छ, नत्र आजको व्यङ्ग्य भोलि बोझ बन्न सक्छ। दर्शकवृन्द।